नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अहिले म बागमती प्रदेशको राजधानी हेटौँडा, हरियाली र सफा सहरले परिचित हेटौँडाको पशुपति मन्दिर प्रवेशद्वारमा छु र म यो मन्दिरभित्र जाँदैछु र एउटा सानो भिडियो बनाउँदैछु। यो मन्दिर पशुपतिको मन्दिर को इतिहास आफ्नै भए पनि यसमा चाहिँ यो धेरै समयदेखि नै यहाँ मानिसहरू धार्मिक आस्थाको केन्द्र र प्राय हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थलको रूपमा यो मन्दिर रहेको छ। र अब हामी मन्दिरको नजिकै नजिकै पुग्न लागिरहेका छौँ। र यो मन्दिरमा विशेष गरी शिवरात्रि तथा अरू अन्य समयहरूमा यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। र यो जुन हामी मन्दिरमा आउँदाखेरि जुन गेट देख्छौँ, त्यो हेटौँडा स्कुल अफ म्यानेजमेन्टद्वारा निर्मित एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत हेटौँडा स्कुल अफ म्यानेजमेन्टले निर्माण गरिदिएको गेट हो। र यो मन्दिरको आफ्नै विशेषताहरू रहेका छन्। यहाँ प्राय हेटौँडाको हरेक मौसमहरू अनुकूल छन्। यहाँ जुनसुकै मौसममा पनि प्राय मानिसहरू हिँडडुल गर्नको लागि यहाँ चाहिँ बसोबासको लागि अत्यन्त अनुकूल ठाउँ मानिन्छ। म यहाँ मन्दिरको प्रवेशद्वारमा प्रवेश गर्दैछु। यहाँ अहिले भगवानको भजन चलिरहेको छ। 10 प्रकारको भजनहरू भगवानको वर्णन चलिरहेको छ। र यहाँ प्राय सधैँ त्यसै नै रमाइलो हुने गर्दछ। र यहाँ आउँदा कता कता मन एकदम शान्त हुन्छ। र मन्दिरको परिसर आफैमा एकदम रमणीय छ, फराकिलो छ। रुख बिरुवाहरू छन्, बगैँचाहरू छन्। मन्दिरको यो मन्दिर यो चाहिँ मूल प्रवेशद्वार हो। मन्दिरहरूमा बटुवाहरू बस्नको लागि प्रतीक्षालयहरू, बगैँचाहरू, अतिथि गृह, सबै कुराले मन्दिर सजाइरहेको छ। र यस मन्दिरमा जो कोही आउँदा काठमाडौँको भगवान पशुपतिनाथको मन्दिरलाई सरह नै मानेर यहाँ आउने गर्नुहुन्छ। प्राय मकवानपुर मात्रै नभएर मकवानपुर वरिपरिका जिल्लाका मानिसहरू, धर्मावलम्बीहरू यस मन्दिरमा आई आफ्नो धार्मिक आस्था प्रकट गर्नुहुन्छ। र यो मन्दिरको यहाँनिर एउटा हवन स्थान रहेको छ, जहाँ होमहरू हाल्ने काम हुन्छ। यहाँ विश्राम स्थल बनाउनु भएको छ, देख्नुहुन्छ। विष्णु कृष्ण श्रेष्ठ र बुहारी श्याम कुमारी श्रेष्ठद्वारा निर्मित विश्राम स्थल। यहाँ व्यक्तिहरू बस्नु भएको छ, सबै कुराहरू रमाइलो छ। र यो मन्दिरमा सधैँजसो बाह्रै महिना बाह्रै काल यहाँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। विशेष गरी बिहानको समयमा, सन्ध्याकालीन समयमा धार्मिक आस्था राख्ने व्यक्तित्वहरू यहाँ आई आफ्नो मनलाई शान्त बनाएर यहाँबाट जानुहुन्छ र भगवानको यहाँ विभिन्न नवग्रह, बुध, शुक्र, चन्द्र, बृहस्पति, मङ्गल, केतु, शनि, राहु लगायत अन्य कतिपय कुराहरू यहाँ भगवानका मन्दिरहरू साइड साइडमा यस्ता किसिमका रहेका छन्। र मन्दिरको व्यवस्थापन समितिले, मन्दिर व्यवस्थापन समितिले सबै कुरामा ध्यान दिएको पाइन्छ। यहाँ वातावरणीय अनुकूल छ, रुख बिरुवाहरू छन् र मन्दिरको भौतिक प्रगति धेरै राम्रो देखिन्छ। र यो मन्दिरमा प्रायःजसो यस मन्दिरबाट मानिसहरूले दर्शन गरिसकेपछि काठमाडौँ स्थित पशुपतिनाथबाट दर्शन गरेको जस्तै अनुभव गरेर यहाँबाट जानुहुन्छ र त्यसैले पनि यो मन्दिरको महत्त्व अझ बढिरहेको छ। जहाँ भगवान त्यहाँ शान्ति भनिन्छ, जहाँ आस्था, जहाँ विश्वास, त्यहाँ धर्म। त्यसकारणले यस्ता सांस्कृतिक धरोहरहरू देशका जुनसुकै ठाउँमा जहाँसुकै भए पनि यिनीहरूको संरक्षण, सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हुन आउँछ। र यो कुरालाई हृदयङ्गम गर्दै हामीले यो मन्दिरको विकासमा आफूले सकेको स्वेच्छाले हामी सहयोग पनि गर्न सक्छौँ। किनभने यो मकवानपुरको हेटौँडावासीको लागि मात्रै यो मन्दिर होइन, यो सबैको हिन्दू धर्ममा विश्वास गर्ने सम्पूर्ण धर्मावलम्बी, हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीको एउटा साझा पवित्र स्थल हो। त्यस कारणले यहाँ जो कोहीले आएर दान गर्न सक्नुहुन्छ, यहाँ रहेका विभिन्न व्यक्तित्वहरू, यहाँ रहेका विभिन्न असहाय व्यक्तिहरूलाई यहाँले दान गर्न सक्नुहुन्छ। किनभने भगवानको दर्शन मात्रै धर्म होइन, दान गरेर पनि पुण्य कमाउन सकिन्छ। यो मन्दिरको दुईतिर ठुला घण्टहरू रहेका छन् र यसले यो मन्दिरको आफैमा शोभा बढाएको छ। त्यहाँनिर रहेको मन्दिरको भगवान पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, नेपाली नेपालीलाई एकतामा बाँधिदिउँ। हामी जो कोही भए पनि हामी नेपाली हौँ। हामीलाई आजको समस्या भनेको नेपालीमा हो। नेपाली नेपाली बिचको एकता भए मात्र सबै कुराहरूको समाधान गर्न सकिन्छ। हामी कुनै पनि विचारहरूबाट अलग्गिएर होइन, नेपाली भएर मात्र देशलाई समृद्ध बनाउन सक्छौँ, एउटा समृद्धितर्फ जान सक्छौँ, राष्ट्रिय एकतालाई मजबुत बनाउन सक्छौँ। त्यस कारणले यो मन्दिरको गरिमा आफैमा अत्यन्तै उच्च रहेको छ। प्राय यो मन्दिर भनेको हेटौँडाको मुटुमा रहेको छ, वडा नम्बर 4 मा रहेको छ मन्दिर।